नमस्ते फ्रेन्ड्स, आज म यहाँहरूलाई च्याउको साँधेको अचार बनाउने रेसिपी सेयर गर्दैछु। त्यसको लागि मैले कराई तताइसकेँ। कराई तताएर त्यसमा थोरै तेल राखेँ, धेरै तेल नराखिकन थोरै मात्र राखेर थोरै बेसार राखेर च्याउ चाहिँ मैले अघि नै पाते च्याउलाई काटेर पखालेर रेडी गरेर राखेको थिएँ। अनि त्यसलाई कराईमा राखेर मिडियम फ्लेममा हल्का लाइट ब्राउन हुने गरी भुट्नु पर्यो। त्यसलाई पानी चाहिँ सुकाएर मजाले पानी चाहिँ त्यसमा नहुने गरी भुट्नुपर्छ। अनि यता चाहिँ मैले 3वटा टमाटर काटेर त्यसलाई पनि थोरै तेलमा जिरा फुर्याएर प्युरी बनाउनको लागि पकाउँदैछु हैन। यो च्याउले हेर्नुहोस् न कति पानी छोड्छ हैन, तर हामीले यो पानी चाहिँ सबै सुकाउनु पर्छ के। सुकाएर हल्का लाइट ब्राउन हुने गरी नै भुट्नुपर्छ यसलाई। अनि अघिको त्यो टमाटरमा चाहिँ कति खोर्सानी पिरो कति खानु मन लाग्छ त्यो अनुसार खोर्सानी राखेर अनि प्युरी बनाउनु पर्यो। मैले चाहिँ दुईवटा मात्र खोर्सानी राखेको छु। अनि त्यसलाई मजाले मसिनो हुने गरी ग्राइन्ड गर्नु पर्यो। यसमा चाहिँ अदुवा लसुनको पेस्ट यदि तपाईसँग छैन भने चाहिँ यही प्युरी बनाउने बेलामा अदुवा लसुन पनि एड गर्न सक्नुहुन्थ्यो अघि टमाटर भुट्ने बेलामा, तर मसँग चाहिँ अदुवा लसुनको पेस्ट थियो, त्यही भएर मैले अदुवा लसुन यसमा राखिनँ। अब त्यो पेस्ट चाहिँ भएको पेस्ट चाहिँ पछिबाट एड गर्छु म त्यही च्याउ साँध्ने बेलामा। यो भुटेको च्याउलाई यो भाँडामा खन्याएर मैले अनि काटेको प्याज, काटेको धनियाँ मसिनो गरी काटेर राखेको थिएँ, त्यसलाई मिक्स गरेर हालेर अनि मजाले मिक्स गर्ने। यसमा चाहिँ के अरे अब यो राखिसकेपछि अदुवा लसुनको पेस्ट मसँग भएको पनि थोरै राखेर अनि अघि बनाएको टमाटरको प्युरी खन्याएँ। अनि पिरो रेड चिल्ली पाउडर मतलब काश्मीरी लाल मिर्च भएको भए चाहिँ त्यो राख्नुहुन्थ्यो, थोरै कलर राम्रो देखिन्छ नि त। मसँग चाहिँ थिएन, अनि मैले थोरै रेड चिल्ली पाउडर राखिदिएँ कलर आउँछ कि भनेर। काश्मीरी लाल मिर्चले चाहिँ कलर चाहिँ राम्रो देखाउँछ, पिरो पनि खासै हुँदैन। त्यसपछि यो तेलमा मेथी फुर्याएर हल्का अलिकति बेसार राखेर अनि त्यसलाई झानिदियो। झानिसकेपछि यसलाई मजाले मिक्स गर्नुपर्छ। मसँग चाहिँ च्याउ थोरै, मैले चाहिँ थोरै मात्रै बनाएको थिएँ नि त, दुईजनालाई पुग्ने, त्यही भएर चम्चाले नै मजाले मिक्स भइहाल्यो। होइन भनेदेखि चाहिँ भएन भने चाहिँ हातले मुछ्दाखेरि अझ राम्रो हुन्छ, तर अहिले चाहिँ मैले मजाले चम्चाले मिक्स गरेको छु, भइसक्यो अहिले पनि। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ। अब मैले थोरै लगेर बुढोलाई टेस्ट गर्न लाउनु पऱ्यो, कस्तो भएछ, कस्तो रेस्पोन्स दिनुहुन्छ भनेर निकाल्दैछु। उहाँ अब खाँदै हुनुहुन्छ मेरो हस्बेन्डले। मिठो भयो अरे उहाँलाई पनि। तर यो साँच्चै नै टेस्टी नै पाकेको थियो, किनभने मैले पनि फर्स्ट टाइम बनाएको, मैले पहिला च्याउको चाहिँ बनाएको थिइनँ, खाएको चाहिँ हो अरूले बनाएको। अनि अस्ति पानी परेको बेला आफै बनाउँछु भनेर बनाएको थिएँ।